नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। निर्वाचनलाई लोकतन्त्रको मुटु मानिन्छ, आधार स्तम्भ ठानिन्छ। तर यही लोकतन्त्र अवलम्बन गरेको हाम्रो देशमा करिब 1000 क्षेत्र जनप्रतिनिधि विहीन हुँदा समेत उपनिर्वाचनको कुनै सुरसार देखिएको छैन। सरकारले सम्बन्धित पक्षसँग सामान्य छलफल समेत गरेको छैन। निर्वाचनका लागि मिति तोक्ने कुनै तयारी भएको छैन। निर्वाचन आयोग सरकारको मुख ताकेर बसिरहेको छ भने विपक्षी दल मौन छ। आजको फोकस न्युज उपनिर्वाचन गर्न गरिएको आनाकानीका विषयमा केन्द्रित हुनेछ। देशभर 950 भन्दा बढी स्थानीय तहमा जनप्रतिनिधि छैनन्। कसैको मृत्यु भयो भने कोही जेल परे, कोही विभिन्न अभियोग लागेर निलम्बनमा परेका छन्। कारण जे भए पनि स्थानीय तहहरू जनप्रतिनिधि विहीन भएका छन्। मेयरदेखि गाउँपालिका अध्यक्ष र वडा अध्यक्षदेखि वडा सदस्यसम्म जनप्रतिनिधिको पद खाली छ स्थानीय तहमा। कतिपय स्थानमा जनप्रतिनिधि नभएको करिब एक वर्ष जस्तै हुन लाग्यो, तर सरकारले उपनिर्वाचनको सुरसार अझै गरेको छैन।
देशभर करिब 1000 जनप्रतिनिधिको स्थान रिक्त छ, जसमा जनताको घरदैलोको सरकार भनेर चिनिने स्थानीय सरकारमा रहेका जनप्रतिनिधिको स्थान सबैभन्दा बढी खाली छ। 753 स्थानीय तहमा मेयरदेखि गाउँपालिकाका अध्यक्ष र नगरका वडाध्यक्षदेखि वडा सदस्यसम्म जनप्रतिनिधिको पद खाली छ। कहाँ कहाँ खाली छ जनप्रतिनिधिको पद? 19वटा वडाध्यक्षको पद खाली, 14 जना वडाध्यक्षको मृत्यु, 2 जना वडाध्यक्ष जिल्ला समन्वय समितिमा बढुवा, 1 जना वडाध्यक्षको राजीनामा, 1 जना वडाध्यक्ष जेलमा। सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 11मा निर्वाचन बहिष्कार। 753वटा स्थानीय तहमा 6743वटा वडा रहेका छन्। तीमध्ये 19वटा वडामा वडाध्यक्षको पद रिक्त छ। 14 जना वडाध्यक्षको मृत्यु भइसकेको छ भने 2 जनाको जिल्ला समन्वय समितिमा बढुवा भएको छ। यसमध्ये एकजनाले राजीनामा दिएका छन् भने अर्का एकजना वडाध्यक्ष नै जेलमा रहेको निर्वाचन आयोगको विवरण छ। स्थानीय सरकारका जनप्रतिनिधिको पद रिक्त भएका स्थानमध्ये एक सोलुखुम्बुको दुधकुण्ड नगरपालिका पनि हो। यहाँ स्थानीय सरकारमा जनप्रतिनिधिका लागि कुनै पनि पदमा उम्मेदवारी नै परेको थिएन। सोलुखुम्बुको तिङलालाई स्थानीयको चाहना विपरीत नेचा सल्यान गाउँपालिकामा गाभिएपछि स्थानीय, प्रदेश र प्रतिनिधि तिनै चरणका निर्वाचन बहिष्कार गरेका थिए। सरकारले पछि राजपत्रमा सूचना प्रकाशित गरी तिङलालाई सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 11 बनायो, तर हालसम्म पनि यस नगरमा वडाध्यक्षदेखि सदस्यसम्म छैनन्। स्थानीय सरकारकै जनप्रतिनिधिको कुरा गर्ने हो भने सुनसरी धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बा र सङ्खुवा सभाको मकालु गाउँपालिकाका अध्यक्ष खड्ग कटुवालको मृत्यु भइसकेको छ। अन्य विभिन्न गाउँपालिका कार्यपालिकाका सदस्यको पद पनि खाली हुनुका पछाडि जनप्रतिनिधिको मृत्यु, जिल्ला समन्वय समितिमा बढुवा जस्ता कारण रहेका छन्। सङ्घीय शासन व्यवस्थामा सङ्घीय सरकारको मेरुदण्डका रूपमा काम गरेको हुन्छ स्थानीय सरकारले। अहिलेको स्थानीय सरकार तिनै तहमध्येकै बलियो कार्यकारिणी कर्तव्य सम्हालेको सरकार हो। यसै पनि सङ्घीय सरकारले स्थानीय सरकारमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सकेको छैन। कर्मचारीले गर्नुपर्ने काम समेत कतिपय अवस्थामा जनप्रतिनिधिले नै सम्हालिरहेको अवस्थामा मेयर, वडाध्यक्ष जस्ता प्रमुख पद नै खाली हुनुले नागरिकलाई समस्या त भएको छ नै।
यसै कारण कार्य सम्पादनमा समेत समस्या भइरहेको स्वयं सरकारका अधिकारी बताउँछन्।
अहिलेको स्थानीय तह भनेको चाहिँ एकदमै एक्जिक्युटिभ फङ्सन गर्ने स्थानीय तह हो। वडाध्यक्षहरूको जिम्मेवारी चाहिँ धेरै नै छ। जस्तो कानुनले नै वडाध्यक्षहरूलाई विभिन्न विषयमा सिफारिस गर्ने, वडा स्तरका योजना तर्जुमा गर्ने, त्यसको कार्यान्वयन गर्ने गराउने, योजनाहरूको फरफारक गराउने, सेवा प्रवाह सम्बन्धी कामहरू गर्ने र त्यसमा चाहिँ निर्णय गर्ने, वडा समितिको चाहिँ नि अध्यक्ष भएर काम गर्नुपर्ने, यस्तो ठुलो जिम्मेवारी तोकेको छ। सदस्यहरूलाई पनि जिम्मेवार बनाएको छ कानुनले। उहाँहरू नहुँदाखेरि चाहिँ सर्भिस डेलिभरीमा यसले नेगेटिभ इम्प्याक्ट पार्ने नै भयो र अर्कोतर्फ अब विकास निर्माणका कामहरू पनि अवरुद्ध हुने अवस्था चाहिँ सिर्जना हुन्छ। फेरि वडा स्तरको प्रतिनिधित्व हुन सकेन भनेदेखि गाउँपालिका नगरपालिकामा सम्बन्धित वडाका विकासका एजेन्डाहरू फेरि अलपत्र पर्ने हुन् कि भन्ने खतरा पनि रहन्छ।
कास्की 2बाट निर्वाचित प्रतिनिधि सभाका सांसद तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको यही फागुन 15 गते ताप्लेजुङको फुङलिङमा हेलिकप्टर दुर्घटनामा निधन भयो। कार दुर्घटनामा परेका प्रदेश नम्बर 5 का प्रदेश सांसद उत्तर कुमार ओलीको उपचारका क्रममा यही फागुन 10 गते निधन भयो। प्रदेश नम्बर 3 भक्तपुरका प्रदेश सभाका सांसद हरिशरण लामिछानेको गएको वैशाख 31 गते निधन भयो। त्यस्तै बागलुङ 2 खबाट निर्वाचित राष्ट्रिय जनमोर्चाका सांसद टेकबहादुर घरतीको गएको मङ्सिर 27 गते उपचारका क्रममा निधन भएको थियो।
हो, यस्तै अनेकन कारणले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाका केही निर्वाचन क्षेत्र रिक्त भएका छन्, जनप्रतिनिधि विहीन भएका छन्, जसका कारणले गाउँको विकासमा ठूलो असर गरिरहेको छ। तर सरकार उपनिर्वाचन गर्न उदासीन भइरहेको छ। अनेकन कारणले करिब 1000 क्षेत्र जनप्रतिनिधि विहीन छन्, जसले गर्दा विकासका कैयौं काम प्रभावित भएका छन्। नयाँ योजनाहरू बन्न सकेको छैन, नागरिकले सहजै सेवा पाउन सकेका छैनन्। तर केन्द्र सरकार भने यी सबै समस्याप्रति आँखा चिम्लिएर बसेको छ। उपनिर्वाचनका लागि कसैसँग पनि सामान्य छलफल समेत गरेको छैन। उपनिर्वाचन गर्नुपर्छ भन्ने समेत ठानिरहेको छैन सरकारले। बस चलिरहेको छ, चल्छ जसरी ऊ बेमतलबी बनिरहेको छ।
देशभर करिब 1000 जनप्रतिनिधिहरूको पद रिक्त भइसक्दा पनि सरकारले यसको व्यवस्थापनका लागि प्रभावकारी कदम चालेको छैन। संघीय र प्रदेश सरकारमा जनप्रतिनिधिको पद रिक्ततालाई थाती राख्ने हो भने पनि संघीयतामा बलियो र मुख्य कार्यकारिणी कर्तव्य बोकेको स्थानीय सरकारमा जनप्रतिनिधिको पद रिक्तता सकेसम्म चाँडो पूर्ति गर्नुपर्ने हो संघीय सरकारले। तर यसका लागि उपनिर्वाचनको तयारीले अहिलेसम्म गति लिन सकेको पाइँदैन। स्थानीय सरकारको निर्वाचन भएको अब 2 वर्ष पुग्नै लाग्यो। यो बीचमा धेरै कार्यकारिणी पद रिक्त भएकाले नगर र ओडाको कार्य सम्पादनमा नै समस्या भइरहेको छ। त्यसैले पनि उपनिर्वाचन सकेसम्म छिटो गर्नुपर्ने निर्वाचन आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बताउँदै आएका छन्। तर यसका लागि विभिन्न कानुनी अड्चन रहेका छन्। हालको स्थानीय तह निर्वाचन ऐनअनुसार वडाध्यक्षको उपनिर्वाचन हुन सक्ने व्यवस्था रहे पनि वडा सदस्यको निर्वाचनका विषयमा केही उल्लेख नहुँदा कानुनी रूपमा सबै रिक्त पदमा निर्वाचन गर्न आयोगलाई कठिनाई भइरहेको छ। यति मात्र होइन, निर्वाचन आयोग आफैले उपनिर्वाचनको मिति समेत तोक्न सक्ने अधिकार रहेको छैन। कानुनी प्रावधान अनुसार सरकारले मिति तोकेपछि आयोगले स्थानीय तहको निर्वाचन तयारी थाल्नुपर्छ। यी सबै कानुनी पक्षलाई व्यवस्थापनका लागि संसदमा ऐन संशोधनका लागि पेश पनि छ, जुन विचाराधीन अवस्थामा रहेको छ।
एडमिनिस्ट्रेटिभ ढङ्गबाट हेर्दाखेरि हामीले हाम्रो जिम्मेवारी पुरा गरिसकेको अनि संसदमा विचाराधीन भएको विषय चाहिँ हाम्रो चाहिँ बस काबुभन्दा बाहिरको अवस्था हो। संसदले त्यो विषयमा अध्ययन गरेर छलफल गरेर मैले सुनेअनुसार चाहिँ प्रतिनिधि सभाबाट यो पारित भइसकेको अवस्था छ। राष्ट्रिय सभामा विचाराधीन रहिरहेको अवस्था छ। संसदको आफ्नो कार्यविधिहरू हुन्छ, कार्यतालिकाहरू हुन्छ। संसदमा विचाराधीन विषयवस्तुको बारेमा हामीले कुनै टीका टिप्पणी गर्न पाइँदैन।
प्रतिनिधि सभा र प्रदेश सभामा सदस्य पद खाली भई उपनिर्वाचन गर्नुपर्ने अवस्थामा अहिले कुनै कानुनी अड्चन छैन। निर्वाचन आयोगले पनि उपनिर्वाचनका विषयमा आफ्नो धारणा राख्दै आएको छ। कानुनी बाटो खुल्ला गरिदिए आफू निर्वाचनका लागि तयार रहेको आयोगको भनाइ छ। निर्वाचन आयोगले गएको असोज महिनामा नै कानुनी बाटोको फुकुवाका लागि सरकारसँग आग्रह गरेको थियो, तर आयोगको आग्रह अहिलेसम्म पनि पन्छ्याइरहेको छ सरकारले। कुरा आयोगको आग्रहसम्म मात्र सीमित छैन। गएको पुस 4 गते संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले आउँदो वैशाख महिनासम्म उपनिर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। तर संसदीय समितिको निर्देशनलाई समेत लत्याएको छ गृह मन्त्रालयले। गृह मन्त्रालयको अहिलेसम्मको काम गराई र तदारुकता हेर्दा वैशाखसम्म उपनिर्वाचन त परको कुरा, आवश्यक ऐन समेत तयार होलान् भन्नेमा आशंका उब्जिएको छ। सुशासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले आवश्यक ऐन तयार भइरहेकाले चाँडै नै कानुनी बाटो खुल्ने जवाफ दिएका थिए, तर उनको त्यो जवाफ पनि झुट्टो साबित भएको छ। अहिलेको संघीय सरकार स्थानीय तहको उपनिर्वाचनप्रति उदासीन हुनुलाई केन्द्रीकृत शक्तिको मानसिकता नै भएको जानकारहरूको टिप्पणी छ।
हो, सरकार करिब 1000 स्थान जनप्रतिनिधि विहीन हुँदा पनि बेमतलबी बनेर बसिरहेको छ। कानुन त आवधिक निर्वाचन वा उपनिर्वाचनको मिति सरकारले तोक्ने हो, तर सरकारले उपनिर्वाचनका लागि कसैसँग पनि सामान्य छलफल समेत गरेको छैन। सरकार त उदासीन भयो नै, प्रतिपक्षी दल नेपाली कांग्रेस समेत उपनिर्वाचनका विषयमा मौन भएर बसेको छ। उसले आफ्नो प्राथमिकतामा उपनिर्वाचनलाई पारेको नै छैन। सरकारलाई दबाब दिन त परको कुरा, उपनिर्वाचनको ऊ समेत उच्चारण गरिरहेको छैन कांग्रेसले। वडादेखि केन्द्रसम्म करिब 1000 स्थान जनप्रतिनिधि विहीन हुँदा समेत सरकारले उपनिर्वाचन गर्ने कुनै ताउरमाउर देखाएको छैन। उपनिर्वाचनतर्फ ध्यानै नदिएको सरकारले अहिलेसम्म कुनै पनि पक्षसँग सामान्य छलफल समेत गरेको छैन। सरकार मात्रै होइन, उपनिर्वाचनका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि मौन देखिएको छ। आजसम्म उसले उपनिर्वाचनका लागि सरकारलाई दबाब दिने हेतुले कुनै पनि कदम चालेको छैन। कतिसम्म भने कुनै सार्वजनिक कार्यक्रममा समेत यसका जिम्मेवार नेताले उपनिर्वाचनको ऊ समेत उच्चारण गरेका छैनन्। लोकतान्त्रिक मुलुकको लोकतान्त्रिक पार्टी भन्ने कांग्रेस नै उपनिर्वाचनका विषयमा किन मौन? सरकारलाई दबाब दिने काम किन कांग्रेसले गरिराखेको छैन? नेपाली कांग्रेसका नेता प्रदीप पौडेल प्रतिपक्षी दलको प्राथमिकतामा नपरेको स्वीकार गर्छन्। सरकारको चरम बेवास्ता र निर्वाचन आयोगको लापरवाहीसँगै आफूहरूले पनि यस विषयमा आवाज उठाउन नसकेको उनको स्वीकारोक्ति छ।
जसरी त्यसलाई प्राथमिकतामा राखेर त्यो विषय उठाउनु पर्ने हो, त्यो विषय त्यसरी नै हामीले उठाउन नसकेको कुरा मैले स्वीकार गरेँ। प्रतिपक्षी दलले पनि यसलाई जुन गम्भीरता पूर्वक लिनुपर्ने हो त्यो नलिएको अवस्था हो। सरकारले पटक्कै ध्यान नदिएको, सरकारले निर्वाचन आयोगलाई बोलाएर भन्नुपर्छ कति ठाउँमा खाली छ, त्यसको निर्वाचन प्रक्रिया अगाडि लैजाऊ भनेर भन्नुपर्छ, क्याबिनेटको निर्णय गरेर त्यो गर्नुपर्छ। त्यो स्थानीय तहलाई कमजोर बनाउने, त्यो चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ कमजोर बनाउन चाहिँ लागेको जस्तो देखियो।
लोकतन्त्र र खास गरी संसदीय प्रणाली अवलम्बन गरेको मुलुकमा सरकारलाई घचघच्याउने र जनताको पीर मर्का उठाउने पक्ष भनेर प्रतिपक्षी दललाई चिनिन्छ। तर जनप्रतिनिधि विहीन बनेका स्थानीय तहका विषयमा प्रतिपक्षी दल केही पनि बोलिराखेको छैन। यो विषयमा आवाज उठाउने र सरकारलाई दबाब दिने काम नगरेको प्रतिपक्षी सरकारकै कारण उपनिर्वाचन नभएको आरोप भने लगाइराखेको छ। सरकारले स्थानीय तह खाली हुनुलाई स्वाभाविक रूपमा लिएको र आवश्यकता समेत नठानेको नेता पौडेल बताउँछन्। केन्द्रीकृत मानसिकता हाबी भएको सरकारले स्थानीय तहलाई कमजोर पार्ने काम गरिरहेको उनको आरोप छ।
नेपालले सबै तहलाई अधिकार सम्पन्न बनाएको छ संविधान त, तर सत्ता चलाउनेहरूको अथोरिटीमा बस्नेहरूको मानसिकता कस्तो छ भने एकदमै चाहिँ केन्द्रीकृत मानसिकता छ। वडामा खाली हुँदा त्यो वडा सदस्यले कार्यवाहक लिएर चलाइहाल्छ नि, होइन? त्यस्तो खालको मानसिकता छ। त्यसकारण त्यो मानसिकताको कारणले यो अवस्था सिर्जना भएको।
जनप्रतिनिधि नभएका अधिकांश वडा र गाउँ तथा नगरपालिकाका कामहरू प्रभावित मात्र भएका छैनन्, अलपत्र समेत भएका छन्। 20 वर्षपछि बल्ल जनप्रतिनिधि पाइयो भनेर मक्ख परेका स्थानीयले पुनः जनप्रतिनिधि विहीन हुँदा विकासदेखि अनेकन काममा समस्या झेलिरहेका छन्। नगर प्रमुख नै नहुँदा वा वडा अध्यक्ष नहुँदा उक्त क्षेत्रमा बजेट ल्याउने, विकास निर्माणका योजना बनाउने र स्थानीयका समस्या सम्बोधन गर्ने क्रम अत्यन्त कमजोर बनेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती ऐन कानुनले निर्वाचन आयोगको हात बाँधिदिएकाले अहिलेको समस्या देखिएको बताउँछन्। सरकारले मिति तोकेपछि मात्रै निर्वाचन आयोगले चुनाव गर्ने प्रावधान राखिएको र यसैका कारण निर्वाचनहरू नियमित हुन नसकेको उनको भनाइ छ।
सबै निर्वाचनहरू, आवधिक निर्वाचनहरू, 5-5 वर्षमा गर्ने निर्वाचन अथवा उपनिर्वाचनहरू पनि निर्वाचन आयोगले चाहिँ तयारी गरेर गर्छ, सरकारलाई जानकारी दिन्छ। अब उपनिर्वाचन फलानु फलानु ठाउँको उपनिर्वाचन यति बेला यो महिनाको यति गते हुन्छ भनेर, अनि त्यही अनुसार नोमिनेसन गर्नको लागि दलहरूलाई आह्वान गर्छ। निर्वाचन आयोगले विधिपूर्वक गर्छ। त्यसलाई ऐनमा व्यवस्था गरेर संविधानमै व्यवस्था गर्न पनि हामीले अनुरोध गरिएको हो, तर संविधानमा राखिएन। ऐनमा लगेर के राखियो भने चाहिँ सरकारले निर्वाचनको मिति तोक्ने र निर्वाचन आयोगलाई सोध्न चाहिँ सोध्ने, तर सोध्नु सक्ने छ भन्नाले औपचारिकतालाई सोध्ने मात्र भयो। तयारी गरेर निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी निर्वाचन आयोगको हो। आवधिक निर्वाचन गर्नको लागि राजनीतिक दलहरूको निर्णयबाट निर्वाचनलाई कुर्नु पर्दाखेरि चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियामा राज्यलाई चाहिँ बाधा परेको चाहिँ यो देशले चाहिँ महसुस गरेकै हो।
उपनिर्वाचन नहुँदा स्थानीयले जनप्रतिनिधिको अभाव महसुस गरिरहेका छन्। कतिपय ठाउँमा धेरैजसो कामहरू रोकिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीको भनाइमा उपनिर्वाचन नगरिँदा नागरिकलाई अन्यायमा पार्ने काम भएको छ। उपनिर्वाचन आवश्यकता मात्रै होइन, अनिवार्य हो। यसका लागि सरकारले तत्काल मिति तोक्नुपर्ने र निर्वाचनको तयारी थाल्नुपर्नेमा उनी जोड दिन्छन्।
मेरो प्रतिनिधि जुन कन्स्टिट्युएन्सीमा मेरो प्रतिनिधि छैन, त्यो कन्स्टिट्युएन्सीका जति जनता छन् अथवा जति मतदाता छन् तिनीहरूको लागि त आफ्नो प्रतिनिधि भएन नि। तिनीहरूको लागि चाहिँ लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ जुन कुरा हुन्थ्यो त्यो कुरा भएन नि। अनि त्यो ठाउँको लागि बजेट ल्याउनको लागि, कार्ययोजना ल्याउनको लागि चाहिँ त्यो अनुसार काम गर्नको लागि उनीहरूको त अभाव भयो। त्यस कारणले जहाँ जहाँ खाली छ त्यहाँ चाहिँ अन्याय भएको छ। त्यो अन्यायलाई चाहिँ न्यायमा परिणत गर्ने भनेको चाँडैभन्दा चाँडै मिति तोकेर निर्वाचन आयोगले चाहिँ त्यस्तो प्रतिनिधिको चुनाव गरेर चाहिँ प्रतिनिधि स्थापना गरिदिनु पर्दछ र त्यो गर्नको लागि चाहिँ सरकारले नै अग्रणी भूमिका खेल्ने हो।
स्थानीय तहले भोग्नु परेको समस्यालाई केन्द्र सरकारले महसुस नगरिदिएकै कारण उपनिर्वाचनहरूका विषयमा थोरै समेत छलफल नभएको विज्ञहरू बताउँछन्। चलिराखेकै छ भन्ने सरकारको मानसिकता प्रतिपक्षको प्राथमिकता विहीन एजेन्डा भएकै कारण उपनिर्वाचन ओझेलमा परेको छ, जसले थप समस्या निम्त्याउने जोखिम बढ्दै गएको छ। हो, सरकार उदासीन हुने, विपक्षी दल मौन बस्ने र निर्वाचन आयोग उनीहरूको मुख ताक्ने क्रम चलिरहेको छ। उपनिर्वाचन कसैको पनि प्राथमिकतामा परेको छैन, जसले उपनिर्वाचन अन्योलग्रस्त भएको छ।
लोकतन्त्रको मुटु मानिने उपनिर्वाचनलाई बेवास्ता गरेर सरकारले के को संकेत गरेको हो? प्रतिपक्षी मौन बसेर लोकतन्त्रलाई कसरी मजबुत बनाउन खोजेको हो? यो गम्भीर सवाल बनेको छ। उपनिर्वाचन आवश्यकता होइन, अनिवार्य हो। यसलाई हलुका रूपमा लिने काम नहोस्। बेलैमा सरकारले ध्यान दियोस् र स्थानीय तहलाई कमजोर बनाउने खेल अन्त्य गरोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।